भएर आफ्नो बाल्यकाल बिताउँदै काश्यप गोत्रीय, पिताको नाम के हो? लीलानाथ शर्माका साथमा विवाह भएर धेरै सल सन्तानको आमा भएकी वैष्णव आमाजी, जसलाई हामीले वैष्णव दीक्षा दिइसकेपछि विष्णुप्रियाबाट वैष्णव दासी भन्ने नामकरण स्वनाम धन्य उहाँको गुरु उहाँ हुनुहुन्छ, उहाँले नाम राख्नुभयो वैष्णव दासी। र आफ्नो जीवनमा धर्ममा पूर्ण निष्ठा गर्दै बडा श्रद्धा गर्नुहुन्थ्यो। एकपल्ट बिमारी हुनुहुन्थ्यो, गाडाकोटमै हुनुहुन्थ्यो। म गएँ, गएर रामपुरबाट म गाडाकोट पुग्न सकिनँ। पछि फर्केर आएपछि त्यहाँ आएर पनि स्वामीजी आउनु भएन, गुरुभाइ आएनन् भेट गर्न भन्ने समाचार सुनेपछि म अर्कापल्ट गएको थिएँ बर्खाको बेलामा ध्रुवलाई लिएर, जसरी भए पनि म पुग्छु भनेर उहाँ गएर भेट गरेर आएँ। बुढी भएँ, श्वास फुल्छ, हिँड्न सक्दिनँ, कहीँ जान सक्दिनँ। मैले भने ठिक छ, अब यो त जीवनको अन्तिम लक्ष्य हो। जन्मेको मान्छे मर्छ, मर्न जन्मेको हुन्छ। अनि मैले भने तपाईँ वैष्णव भएको किन एकैछिन बसेको हो? भगवानलाई पाउनु, भगवानलाई पाउन पर्यो भने यो शरीर नबदलिकन भगवान पाइँदैन। यो शरीर बदलेर भगवान पाइन्छ भनेर जानेर नै गुरुसित जानु हो, मन्त्र सुन्नु हो, तिलक लगाउनु हो, यो सबै किन गरेको भन्दा बैकुण्ठ पाउनु। त्यो बैकुण्ठ पाउन भनेर सबै गरेको हो। अब बुढी हुनु हो, एक दिन बैकुण्ठ पाउनुहुन्छ, अरू चिन्ता केही पनि नलिनुहोस्, घरको चिन्ता नलिनुहोस्, छोराछोरीको चिन्ता नलिनुहोस्। यो त एउटा प्रवाहमा हुने हो। छोरा भए छोरी भए बुढो अवस्था आयो, एक दिन मर्नै पर्छ। अब निरन्तर भगवान्लाई मात्रै चिन्तना गर्नुहोस्। ल हुन्छ, अब यस्तै हो भने म फर्केर आएँ। पछि हाम्रो भेट भयो र अहिले उहाँको बैकुण्ठ यात्रा महोत्सव गरिँदैछ। यो बैकुण्ठ यात्रा महोत्सव अरू अरूले गर्दैनन्, अवैष्णवमा यसको विधान छैन, तर हाम्रो श्री वैष्णव सम्प्रदायमा यसको बडा विचित्रको विधान छ। यहाँ के के गरियो त हामीले अब यहाँ गरेको विधान विवरण हेरौँ। यो चौकीमा 7वटा कलश, बीचको कलश भगवान वैकुण्ठनाथको हो। ती वैकुण्ठनाथबाट 4वटा विग्रह हुन्छन्, जसलाई ती 4वटा विग्रह परवासुदेव, वासुदेव, सङ्कर्षण, प्रद्युम्न, अनिरुद्ध गरेर 4वटा हुन्छन्। त्यो भगवान वैकुण्ठनाथले 4वटा रूप लिनुहुन्छ अरे। एउटा क्षीर समुद्रमा सुतेको विग्रह तपाईँले देख्नु होला, लक्ष्मीले चरण दाब्नु भएको छ, नाभिबाट ब्रह्मा निक्लिएका छन्, नाभिमा कमल छ, त्यो चाहिँ नि भगवानको एउटा मूर्ति। कारणम तु ध्येयम भनेर कारण भनेको छ। कारण भनेको के हो? सबै जगतको कारण। त्यो जगतको कारण भनेको भगवानका नाभिबाट कमल निक्लिन्छ, कमलबाट ब्रह्माजी निक्लिनुहुन्छ, ब्रह्माजीका ललाटबाट शिव निक्लिनुहुन्छ, अनि त्यहाँबाट यो संसारको सृष्टि चल्छ। यसरी त्यो बीचको कलश भनेको परवासुदेव भनेको क्षीर समुद्रमा सुतेको, नाभिमा कमल भएको, कमलमा ब्रह्माजी उत्पन्न भयो। त्यसपछिबाट 4वटा रूप हुन्छन्, सङ्कर्षण, प्रद्युम्न, अनिरुद्ध।
सङ्कर्षण भनेको शिवजी, प्रद्युम्न भनेको ब्रह्मा, अनिरुद्ध भनेका त्यही वासुदेव, सङ्कर्षण, प्रद्युम्न, अनिरुद्ध गरेर आउँछ। भगवानका पाँचवटा विग्रह हुन्छन्। तिनलाई अरू अरू सम्प्रदायमा ईश्वरलाई एउटा मानेको छ भने हाम्रो विशिष्टाद्वैत सिद्धान्तमा रामानुजाचार्यले भगवान पाँचवटा भागमा विभाजित छ। पर, व्यूह, विभव, अन्तर्यामी, अर्चावतार भेदात ईश्वर पञ्चविध। ईश्वर पाँच प्रकारको भागमा बाँडिएर जगतको काम गर्छ। पर भनेको पर कता हो कता हो। पर भनेको हाम्रो भाषामा पनि टाढा भन्ने अर्थ हुन्छ। पर भनेको कहाँ हो कहाँ हो, वैकुण्ठमा बताएको छ। विधि शिव सनकादि ध्यातुम अत्यन्त दूरम, विधि शिव आदिले पनि ध्यान गर्न सक्दैनन्, त्यस्तो छ। त्यो कस्तो छ? यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्ग पदाक्रमोपनिषदै गायन्ति यम सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यम योगिनो यस्यान्तं न विदु सुरासुरगण देवाय तस्मै नमः। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत, जसलाई ब्रह्माले, वरुणले, रुद्रले, शिवले, मरुत आदिले पनि कसैको ठेगाना पाउँदैनन्, त्यो टाढा भएको हुनाले त्यो पर। बास त्यो परबाट विवाह भनेको क्षीर समुद्रमा सुतेको, ऊ समुद्रमा सुत्छ, एकैपल्ट कसैले प्रार्थना गर्यो भने आउँछ, नत्र सुतेको सुतै रहन्छ। प्रार्थना गरेर आउनेमा के हुन्छ? अब विभव भन्नेका राम कृष्ण आदि गरेका अवतार हुन्छ। भगवान रामले अवतार लिनुभयो, कृष्णले अवतार लिनुभयो, यिनलाई के भन्छन्? विभव भनिन्छ। विभव भनेको विशेष काम परेर हुने, काम सकेर जाने। अब हिजोसम्म तपाईँहरूले देख्नु होइन, गण्डकी तल थिइन्, अहिले नुहाउँदा यहाँ माथि नुहाएर आइयो, हामीले देखियो होइन। यिनै गण्डकी यो बन्दा टपेर यो मन्दिरभित्र पसिन्। अब यो तपाईँ हामीले विश्वास मान्छौँ त? हिजो त्यो तल भएकाले आज त्यहाँ देख्दै विश्वास मान्दैन। अहिले भरे गएर हेरौँ, त्यो सिँढीमा आधा व्रतभाव हुन्छ। र तिनै गण्डकी बर्खाका बेलामा यो मन्दिरभित्र पसिन्। हामी सबै यहीँ छौँ, सबै भागे, पुलिसले आएर सबैलाई उठाउँदै माथि टाँडीतिर सारे। यहाँ ठुला ठुला डुङ्गाहरू चलेका थिए सडकमा। अब यो मन्दिर लड्छ, तिमीहरू सबै मर्छौ भन्दा हामी ठिकै छ। हामी ईश्वरका निमित्त ज्यान समर्पण गरेका, मन्दिर लडेर मन्दिरको भगवानै बगाएछ भने सँगसँगै बग्छौँ, होइन मन्दिर जोगियो र बच्यो भने हामी पनि बच्छौँ, हामी मन्दिर छोडेर जाँदैनौँ भनेर 10-12 जना मान्छे यहाँ तिनवटा तखता राखेर तखता माथि बस्यौँ। यति यति पानी छ, यहीँ झर्न सकिँदैन, मन्दिरभित्र पानी गएको छ। यो यस्तो भयो भनेर भन्दा अहिले तपाईँहरूले विश्वास गर्नुहुन्छ? हामी यहीँ छौँ, यहीँ भएकाले भोग्यौँ, विश्वास छ। विभव भनेको के हो भन्दा भगवानको त्यस्तै अवतार हो। विशेष काम पर्यो भने हुने, काम गरिदिने, काम गरेर गइहाल्ने, यहाँ धेरै बेर नबस्ने। ती भनेका के हुन्? रामकृष्ण आदि गरेका अवतार। रामले अवतार लिएर आउनुभयो, लङ्कामा जानुभयो, पुल बनाउनु भयो, रावणलाई मार्नु हो, कति दुनियाँ राक्षसलाई समाप्त गर्नु हो, अनि त्यहाँबाट भगवान जानु। 10 वर्ष सहस्राणी 10 वर्ष शतानी च रामो राज्यमुपाश्रित्य रामलोकम समायो भने शास्त्रले बताएको छ। 11,000 वर्षसम्म यहाँ राजा भएर राज्य गरेर भगवान रामलोकमै जानु। कृष्णले यहाँ आउनुभयो त्यसरी नै 2500 वर्ष, 125 वर्ष यहाँ बस्नु, फर्केर जानुभयो। अरू सबैले चाहिँ त्यसरी नै जानुभयो। त्यहाँ 24वटा अवतार यी बेला बेलामा हुन्छ। र अब यसरी भगवानले बेला बेलामा अवतार लिएर आउनुहुन्छ। किन आउनुहुन्छ भन्दा तपाईँ हामी भगवानका सन्तान हो। भगवानलाई पीर भइरहेको छ। 84 लाख योनिमा अरू अरू योनिभन्दा मनुष्य योनि उत्तम छ।
र भगवानसित तीन प्रकारका जीव छन्, नित्य, मुक्त र बद्ध। नित्य भनेको भगवानसित वैकुण्ठमा बस्ने, मुक्त भनेको यहाँबाट मुक्त भएर गएको, बद्ध भनेको संसारमा बाँधिएर अनेक प्रकारका रोग र शोकले घेरिएर बाँचेको जीवात्मा। तपाईँ हामी बद्ध, नित्य मुक्त म बद्ध हामी हौँ। हामीलाई देखेपछि भगवानलाई पिर लाग्छ। एउटा बाउका तीनटा छोरा छन्, चारवटै छोरा छन् भन्ने होइन, तीनटा छोरा छन्, दुईटा छोरा चाहिँ नि तगडा छन्, एउटा छोरो तगडा छैन, पढ्न लेख्न पनि सक्दैन, पढेन, केही गर्न पनि सकेन भने ती बाबुआमालाई पढे लेखेका बाठा छोराको चिन्ता हुँदैन गरे। बाठा छोराको चिन्ता नभएपछि नपढेको, धन नकमाएको, लाटो लाटो खालको सोझो छोरो छ भनेदेखि त्यसलाई बाउले व्रत पिर मान्छ गरे। अरूले त कमाएर खान्छ छँदैछ, बिचरा त्यो कमाउनु पनि सकेन, पढ्न पनि सकेन, त्यसले जिन्दगी कसरी चलाउँछ, खालि त्यसैलाई सम्झन्छ अरे। त्यस्तै भगवान् वैकुण्ठनाथले पनि भगवान्सित तीन प्रकारका जीव हुँदा हुँदै पनि तपाईँ हामीलाई के गर्नुहुन्छ, हामी लाटा छोरा, वैकुण्ठका बाठा छोरा, तपाईँ हामी लाटा छोरा, अब यिनले के गर्छन् भनेर भगवान्ले हाम्रो चिन्ता गर्नुहुन्छ र बेला बेलामा अवतार लिएर यहाँ आउनुहुन्छ र त्यो अवतार अनुसार हामीलाई उद्धार गर्न भनेर रामकृष्ण आदि गरेका 24वटा अवतार। ती 24 अवतारको प्रतीक हामीले त्यहाँ 24वटा दुनामा रामकृष्णलाई राखेर त्यहाँ पूजा गरे। उतापट्टि तीनटा दुना छन्, नित्य, मुक्त र बद्ध। नित्य भनेको भगवान्सित बस्ने, वैकुण्ठमा बस्ने एउटा समूह छ। एउटा मुक्त भनेको यहाँबाट गएका मोक्ष भएकाको समूह छ। एउटा बद्ध भनेको तपाईँ हामी जस्ता बाँधिएका समूह। आज हामीले उताको दुनामा हाम्रो हजुरआमा, आमा वैष्णव दासीलाई दुनामा बोलाइयो, ल एकपल्ट आउनुहोस्, यी तपाईँका सन्तान हुन्, तपाईँको गतिका लागि प्रार्थना गर्दैछन्, तपाईँ आएर यिनलाई पनि आशीर्वाद दिनुहोस्, यिनको आशीर्वाद तपाईँले पनि लिनुहोस्। अब हामीले वैकुण्ठमा पठाउँदैछौँ, वैकुण्ठमा गएपछि जीवात्मा फर्केर यहाँ आउँदैन, यहाँ आइदिनुहोस् भनेर हामीले त्यहाँ बोलाएर सत्कार गरेर पूजा गरेर पिण्ड दिएर पुष्प चढाएर दक्षिणा दिएर यसरी त्यहाँ तीनटा दुनामा नित्य, मुक्त र बद्ध। यहाँ चारवटा कुनामा वासुदेव, सङ्कर्षण, प्रद्युम्न, अनिरुद्ध चारवटा बिह, बिचको भगवान वासुदेव। कुनै पनि कर्म गर्दा तीनटा कुरा साक्षी हुन्छन्, दीप, कलश र गणेश। र यहाँ दीप, कलश, गणेश पूजा गरेर यहाँको पूजा हुन्छ र त्यहाँ चाहिँ नि विवाहको पूजा हुन्छ। र यतिन्जेल अवतार लिएर तपाईँ हामीलाई उद्धार गर्न आउनुभयो, हामीले सकेनौँ, अब जे भए पनि तपाईँको उपकारलाई सम्झेका छौँ भनेर अनि हामी त्यहाँ भगवानको आराधना गर्छौँ। र यसरी यो बैकुण्ठ यात्रा महोत्सव यो कस्तो प्रकारको हुन्छ भन्दा एक दिनको हुन्छ, 3 दिनको हुन्छ, 5 दिनको हुन्छ, 7 दिनको हुन्छ, 11 दिनको हुन्छ, 21 दिनको र 31 दिनको पनि बैकुण्ठ यात्रा महोत्सव हुन्छ। ठुला ठुला भारतमा सेठहरूले 31 दिन गरेको बैकुण्ठ यात्रोत्सवमा पनि हामी धन प्रशस्त छ। अब भोलि त्यो धन कहाँ फ्याँक्ने केही छैन, मरेर जाने बेला लान पनि पाइँदैन भने शास्त्र बताएका छन्, ती शास्त्रलाई सबै ल्याउँछु। 18 पुराण, 18 उपपुराण, धर्मग्रन्थ, स्मृति शास्त्रहरू सबै मगाएर तिनको पाठ पारायण गराएर समाप्त गर्दाखेरि 1 महिना लाग्छ। मैले 1 महिनाको गर्छु भने पनि विधि यति हो, विधि योभन्दा बढ्ता होइन। यसरी नै दीप कलश पूजन गर्ने हो, त्यो विवाहको अन्तिममा पूजा गर्ने हो, त्यति कलश स्थापना गरेर ती कलशका सामने पाठ हुन्छ अनि त्यो पाठ सुन्ने हो अन्तिममा। यसरी हामीले बैकुण्ठ यात्रा महोत्सव गर्ने। अब बैकुण्ठ यात्रा महोत्सव गरेपछि अवश्य पनि वैकुण्ठै हुन्छ, वैकुण्ठै जानुभयो भन्ने चाहिँ के प्रमाण छ?
भन्दा अब शास्त्र प्रमाण हैन। यहाँ दिएको दान गरेको अर्काले खान्छ, अर्काले पाउँछ भन्ने के प्रमाण छ भन्दा यसमा पनि धेरै प्रमाणहरू छन् प्रत्यक्ष रूपमा। राजा श्वेतकेतु नाम गरेका राजा थिए। अन्यत्र यो बैकुण्ठ यात्रा महोत्सवको किन विवरण छैन त भन्दा महाभारतमा छ, वाल्मीकि रामायणमा छ, अरू पुराणहरूमा छ। यो बैकुण्ठ यात्रा महोत्सवको धेरै विधानपूर्वक वर्णन लेखिएको छ। राजा श्वेतकेतु अयोध्याका राजा भए, इक्ष्वाकु वंशीय श्वेतकेतु नाम गरेका राजा भए। उनी यस्ता थिए गरे, सम्पत्ति मेरो प्रशस्त छ, थप दान गर्छु भन्ने, कसैलाई घर बनाएर घरमा राखेर सङ्कल्प गरिदिने, कसैलाई पलङ दान गर्ने, कसैलाई के गर्ने, कसैलाई भूमि दान गर्ने, सबै गर्ने। तर उनको मनमा के आयो भनेदेखि अन्नदान गर्न पर्दैन, प्रशस्त जग्गा छँदैछ, मेरा प्रजा कर्मठ छन्, जोत्छन् खन्छन्, आफै खान्छन्, मैले किन अन्न दिने? अन्न दिएँ मैले भने काम नगर्ने हुन्छन् प्रजा, घरमा वरिपरि भएको पनि खेती गर्दैन, अनि काम गर्ने मान्छे कहाँ पाइएला भन्दै हिँड्छ, अनि घरको खेत पनि बाँझै रहन्छ। त्यसो भएको हुनाले मैले चाहिँ नि अन्न दिन्न अर्थ दिन्छु भनेर सबै दान गर्ने, ब्राह्मणहरूलाई अन्न चाहिँ कसैलाई पनि नदिने। मरेपछि ठुलो विमान आयो, विमानमा चढेर गए ब्रह्मलोकमा। ब्रह्माजीले ओहो पृथ्वीको श्वेतकेतु राजा दानी राजा आयो, स्वागत गर्नु पर्यो भने स्वागत गरे, लगे बाजा बजाउँदै ठुलो भवनमा सबै सुविधा छ लगेर राखिदिए। साँझ भयो, खानेकुरा छैन, सबै साधन छन्, पलङ छ, सुत्ने छ, धारा छन्, टोयलेट छन्, सबै छ, खाने अन्न छैन। उनी ब्रह्मासित गए, के भयो, मेरो त खानेकुरै छैन नि, खानेकुरै छैन भनेपछि ब्रह्माजीले भन्नुभयो, राजा तिमीले अर्थ गर्यौ, खानेकुरा दान गरेनौ, जे जे गरेका थियो त्यो यहीँ छ, जे गरेनौ त्यो छैन, नगरेको कहाँ पाइन्छ र, छैन। त्यसो भएको हुनाले अन्न छैन भनेपछि अब मैले के गर्ने त, ल म तिमीलाई एउटा विमान दिन्छु, विमानमा चढ र तलतिरै जाऊ। बद्रीनारायणदेखि माथि उनले बुढो भएपछि सबै छोडेर त्यहाँ गएका थिए गरे, व्यापार गरे, खेती गरे, राजा भए, सुख भोगे। अब सधैँ यसैमा मात्रै भुलेर बसेर मैले भोलि यही सुख पाउँछु। वर्षार्थ मष्टौ प्रयते त मासान रात्र्यर्थ मेघम दिवसम यते त वार्धक्य हेतु वपुषा नभएन परत्र हेतु ये जन्मनाथ। वर्षाका निमित्त 4 महिना बर्खामा भिजेर खेतीमा गएर बिउ राखेर रोप्यो भने 8 महिना खाने अन्न खेतले दिन्छ। तर बिउ छ, खेत छ, गर्दै गरेन भने त्यो खेतले अन्न दिँदैन। वर्षार्थ मष्ट प्रयते मासान रात्र्यर्थ मेघम दिवसम यतेत। प्रत्येक व्यक्तिले राति खानका लागि दिउँसै किन कान गरेर लिएर आएर घरभित्र राख्नुपर्छ। वार्धक्य हेतु वपुषा नभएन, बुढो भएपछि मैले के गर्छु भनेर जवानीमा कमाएर यी मेरा छोरा हुन्, यो मेरो घर हो, यो मेरो परिवार हो भनेर त्यसलाई बुझाएछ भने अरूले पनि ए तेरो त बुढो त्यस्तो भयो, तिमीहरूले सम्पत्ति मात्रै खायो, बुढालाई हेरेनौ नि, गाउँले पनि भन्छन् भनेर लाजे काजले पनि सम्पत्ति भएपछि त्यसो भएको हुनाले वार्धक्य हेतु वपुषा नभए, वृद्ध अवस्थाका निमित्त जवानीमा सोध्नुपर्छ। परत्र हेतु यो जन्मनाच। यति राम्रो मनुष्यको शरीर भगवानले दिइसकेपछि यो लोकका लागि त सोच्नै पर्दैन। ती गाई भैँसीहरूले पनि खाएका छन्, हिँडेका छन्, डुलेकै छन्, त्यसलाई के चिन्ता छ भने मनुष्यले यही लोकका लागि मात्रै सोच्यो भने मनुष्यले मनुष्य भएन गरे। आजको मान्छेले सबै कुरा गर्न जान्यो, सबै कुरा गर्न जान्यो। विदेशमा गयो, कमायो, धेरै पैसा कमायो, ल्यायो, ठुला ठुला गगनचुम्बी घर बनाएर लिएर आयो, बनायो। तर जे गर्नुपर्ने हो त्यो गर्यो। गर्नुपर्ने के हो भने त्यो घर बनाएपछि भोलि त्यो घर छोड्नु पर्छ पर्दैन। विदेश जान्छ, दुनियाँ कमाउँछ, ल्याउँछ, बुढो हुन्छ, मर्छ, सके विदेशमै मर्ला, अनि सम्पत्ति जम्मा गरेपछि मर्छ भने त्यो मान्छेले केही पनि गरेन यदि परलोकका लागि सोचेन भने। आजको मान्छेले त्यो कुरा पत्ता लाग्यो, जहाँ गएपछि मर्नै पर्दैन, जहाँ गएपछि भोकै लाग्दैन, जहाँ गएपछि रोगै लाग्दैन, जहाँ गएपछि चिन्तै लाग्दैन, त्यो पनि ठाउँ पत्ता लाग्यो लागेन। त्यो मान्छेले त्यो लाउनु सकेन। त्यहाँ पनि रोगै छ, त्यहाँ पनि भोगै छ, त्यहाँ पनि चिन्तै छ, त्यहाँ पनि त्रासै छ। त्यसो भएको हुनाले हाम्रा ऋषि महर्षिहरूले जे खोजी गरे त्यो गरे। यो बैकुण्ठ भन्ने एउटा यस्तो प्रकारको ऋषिहरूले चाहिँ अनुसन्धान गरे, जहाँ गएपछि फर्कँदैन, जहाँ गएपछि चर्कँदैन, जहाँ गएपछि लर्कँदैन, त्यहाँ गएपछि केही चिन्तै छैन। हो, त्यो बैकुण्ठ पाउनका निमित्त मनुष्य योनि हो। अब यसरी मनुष्यले मनुष्य योनि प्राप्त गरेपछि मोक्षका निमित्त चिन्ता गर्नुपर्छ। त्यो मोक्ष कसरी पाइन्छ त भन्दा अब मोक्ष पाउने उपायहरू शास्त्रमा अनेक प्रकारले बताए। अब भगवानको शरणागति भएर यसरी पाठ पूजा गरेपछि उसले मोक्ष पाउँछ त भन्दा अवश्य पाउँछ। के प्रमाण छ? एउटा अनुसन्धान गर्नेवाला वेदान्त देशिक भन्ने यो विशिष्टाद्वैत वैष्णव सिद्धान्तमा एउटा ठुलो विद्वान हुनुभयो। उहाँले ठोकेर सबैलाई जवाफ दिनु, मोक्ष पाउँछ। आँखा नदेख्ने अन्धोले आँखा देख्ने मान्छेले पक्रेर डोर्याइदियो भने आँखा देख्ने मान्छे जहाँसम्म पुग्छ त्यहाँसम्म आँखा नदेख्ने पुग्छै पुग्दैन। उहाँले सोध्नुभयो, आँखा नदेख्ने अन्धोलाई आँखा देख्ने व्यक्तिले अब पक्रेर आफू जहाँ जान्छ त्यहाँ डोर्याएर लिएर गयो भने त्यो आँखा नदेख्ने मान्छे त्यहाँ पुग्छै पुग्दैन? पुग्छ। अन्धो पेन्द ग्रहण बसेको याति रङ्गेश यद्वत्, भगवान्सित ठोक्काबाजी गरेर उहाँले भन्नुभएको छ। भगवान्सितै पङ्गुर नौका दुइटै गोडा नभएको, यति हात पनि नभएको छ, घुँडादेखि तलतिर गोडो पनि छैन, कुहुनादेखि तलतिर हात पनि छैन। हो, त्यस्तो मान्छे यदि कुनै सहयोग पायो भनेदेखि हात गोडा भएको जहाँसम्म जान्छ त्यहाँसम्म त जान्छ, जान्न जान्छ। एउटा हात गोडा नभएको छ, एउटाले डुङ्गा लिएर आयो, डुङ्गामा लिएर आएर बसाल्यो, डुङ्गाभित्र हाल्यो र हात गोडा भएकाले डुङ्गा चलाउन थाल्यो। त्यो डुङ्गा जहाँसम्म पुग्छ त्यहाँसम्म त्यो हात गोडा नभएको जान्छ जान्न जान्छ। त्यस्तै एउटा ठुलो राजा महाराजाले खाने भोजन गरिब कङ्गालले खान पाउँछै पाउँदैन? त्यो पनि पाउँछ। राजा महाराजा दरबारमा एउटा गरिब भाँडा माझ्ने बसिया छ, उसले भाँडा माझ्न गयो, भाँडा माझ्यो, भाँडामा भित्र यति भात बच्या रहेछ राजाको, भाँडा त उसैले माझ्थ्यो। अनि निकाल्यो, निकालेर मेरा छोराछोरी बिचरा भोकै छन्, लैजान्छु लगेर दिन्छु भन्यो। उसले ल्याएर दियो भने त्यो गरिब कङ्गाल कहिले पनि चामलको दानो नदेखेकाले राजाको भात खान पाउँछ पाउँदैन? त्यस्तै उहाँले दृष्टान्त दिनुभयो र म अन्धो हुँ, मैले शास्त्र पढेको छैन, शास्त्र मर्यादा पनि जानेको छैन, तर म शास्त्र जानेको, शास्त्र मर्यादा बुझेकाको पछाडि लागेको छु। त्यसो भएको हुनाले मैले शास्त्र जान्दछु। म गोडा छैन, हात छैन, कर्म केही पनि जान्दिनँ, मैले कर्म गर्न जान्दिनँ, तर हातगोडा भएको कर्म गर्ने डुङ्गा चलाउनेको पछाडि लागेको छु, डुङ्गा बसेको छु। त्यो जहाँसम्म पुग्छ त्यहाँसम्म म पनि पुग्छु र मेरो पनि बैकुण्ठ जाने गति छ। किन भन्दा मैले वैकुण्ठको कुरा सुनेको छु। रामानुजाचार्यले अवतार लिएर आउनुभयो र यहाँ आएर हेर है, बैकुण्ठ भनेको यो हो। बैकुण्ठ भनेको के हो? जहाँ गएपछि अनिष्ट निवृत्तिपूर्वकै इष्ट प्राप्ति, जहाँ गएपछि तिमीले मन नपरेको कुरा पाउँदै पाउँदैन, हुँदै हुँदैन, तिमीलाई मन परेको कुरा कहिले छुट्दै छुट्दैन, त्यो हो मोक्ष। यसरी बताएर मोक्ष प्राप्तिका साधनलाई पनि बताउनु भयो। र अब यहाँ हामीले यसरी पूजन गरेर यो बैकुण्ठ यात्रा महोत्सव वैष्णव आमाजीको नाममा र उहाँलाई गुरुले पहिले मन्त्र दिनुभएको थियो, जसलाई अष्टाक्षर मन्त्र भनेर भनिन्छ। ऋचो यजंसि सामानि तथैव अथर्वणानि च, ऋग्वेद यजुर्वेद सामवेदको मूल रहस्य के हो शास्त्रले बताएको छ अष्टाक्षर मन्त्र। र त्यो अष्टाक्षर मन्त्रको जपको प्रभावबाट र यसरी सबैले प्रार्थना गरेपछि भगवान्ले प्रार्थना सुन्नुभयो, वैष्णव आमा बैकुण्ठ र उहाँलाई हामीले वैकुण्ठको पङ्क्तिमा यसरी मिलायौँ। अब हामी भगवान्सित यही प्रार्थना गर्छौँ, भगवान्ले आफू जाने बेलामा अयोध्यामा अयोध्यावासीलाई एउटा सन्देश दिनुभयो, म त जाँदैछु, तिमी मेरा प्रजा हौ भने मेरो सन्देश सुन। भूयो भूयो भाविनी भूमिपालान नत्वा नत्वा याचते राघवेन्द्र सामान्योयम धर्मसेतुर नरायण काले काले पालनीयो भवति। भूयो भूयो भनेको पछि पछि पनि हुनेवाला राजालाई म यो सन्देश दिँदै जाँदैछु। भूयो भूयो भाविनी भूमिपालान नत्वा नत्वा याचते राघवेन्द्र सामान्योयम धर्मसेतुर नरायणाम। यो जन्मिनी मर्ने धर्म गर्ने यो भनेको मनुष्यलाई नगरी नहुने सामान्य धर्म हो। तिमीले चाहे पनि नचाहे पनि एक दिन मर्छ। मैले जति नै प्रयत्न गरे पनि म मर्दिनँ भनेर भन्ने हो भने मैले सक्छु। जति नै गरे पनि मर्दिनँ भनेर मर्नै पर्छ। मर्नुपर्ने भएपछि यति सबै चिज भोग्नै पर्छ। यसका निमित्त यसरी बैकुण्ठ यात्रा महोत्सव अब कसले गर्छ र कहाँ कहाँ गरेका थिए भन्दा राजा श्वेतकेतुको दृष्टान्त मैले दिएँ। श्वेतकेतुको खानेकुरा केही पनि पाएनन् उनले। अनि त्यहाँबाट ब्रह्माजीले भन्नु अगाडि पनि खडा भएर खै मेरो सबै कुरा छ, खानेकुरा छैन, के गर्ने राजा तिमीले गरेनौ, जे गर्यो त्यही पाइन्छ, तिमी पहिल्यै तिम्रो इतिहास सुन, राज्य गर्यौ, राज्य गरेपछि वैराग्य आयो, सबै राज्य छोरालाई दियौ, अनि तिमी जान्छु बद्रिकाश्रम भनेर घर छोडा परिवार छोडेर बद्रिकाश्रममा गयो। बद्रिकाश्रममा श्वेतकेतुको गुफा छ अहिले। त्यो गुफाभित्र गएपछि वरिपरि दुई चारवटा चमरी गाईका चराउने गोठाला थिए, त्यो ठन्डा ठाउँ थियो। तिमी त्यहाँ गइसकेपछि अब सबै सुख भोगेर आएको मान्छे मैले अब चाहिँ सुख खोज्छु र जा नोकरहरू जा भनेर दुईटा नोकरहरूलाई सुनका असर्फी बोकाएर लगाएका थिए। नोकरहरूलाई पठाइदिए, सुनका असर्फी त्यहीँ राखे, मरेपछि केही काम लाग्ला अथवा खाला केही गर्ला, अब राजा छु म, सुख सुविधा भएको गए, मरे। यसरी बसिरहेछ राजा, समाधि लगाएको हो कि के हो भन्छन्, चमरीका गोठालाहरू यसो जान्छन् हेर्छन् गरे, आँखा चुम्लिएको छ, यतिकै बसिरहेको छ। यो मऱ्यो भन्ने उनीहरूले थाहा पाए, उनी मरिसकेछन् त्यहीँ। अब त ठन्डा केही पनि भएन, लास जस्ता तस्तै रहिराख्यो बद्रिकाश्रम हिउँमा, यत्तिकै छन्, उनी मरे। अब उहाँ ब्रह्माजीले भन्नुहुन्छ, हेर त मरिस्, तैँले अन्नदान गरिनस्, अरू गरेको कुरा यहीँ छँदैछन्, त यहाँ आइस। अब यदि मैले बताउँछु तँलाई केही उपाय गर्नु छ भनेदेखि अब यो विमानमा चढ, उहीँ जा, त्यो विमानमा गएर त्यो तेरो लास छ, त्यही लास खा। अन्नदान गरिन, जा त्यही लास खा। उनी विमानमा चढेर आउँछन् गरे जल जल भएका छ, ठुला गहना लगाएका छन्, अनि आउँछन् त्यहाँ आएर त्यही आफ्नो लासलाई भोकले खप्नु छैन, खान्छन्। आधा खाएर आउँछन्, भोलिपल्ट जम्मै जस्ता तस्तै हुन्छ फेरि लास। भोलिपल्ट पनि आउँछन् फेरि भोक लागेपछि विमान चढेर त्यही आफ्नो लास खान्छन्। र अब गएपछि अब के गर्ने, एक दिन विमान आउँछ, विमान एकछिनमा फर्केर जान्छ। के रहेछ भनेर भृगु हेर्न गएछन्, ए गहना लगाएको झलमल परेको आउँछ, त्यो लास खान्छ जान्छ। भोलिपल्ट भृगुले छेप पक्रे, त को होस्, म अयोध्याको श्वेतकेतु राजा हुँ, मैले सबै कुरा गरेको छु, दान गरेको छु, कसैलाई अन्न पनि खुवाइनँ, कसैलाई केही पनि गरिनँ, घर बनाएर दिएँ, घर बनाएर दिएकोले घर छ, विमान दान गरेँ विमान छ, अन्न नदिएकोले अन्न छैन, म त आएर यही लास खाने। के त उपाय त भन्दा मैले पहिल्यै सुनका असरफी लिएर आएको थिएँ, ती सुनका असरफी त्यहाँ गुफामा अहिले पनि होलान्, त्यो त कहाँ गएको छ र म पो मरेर। अब तिनीहरूले त्यहाँ गएर तिनै असरफी लिएर आएर मेरो बैकुण्ठ यात्रा महोत्सव गरे। यो बैकुण्ठ यात्रा महोत्सव र त्यही द्रव्यबाट धेरै ब्राह्मणहरूलाई बोलाएर भोजन गराइदियो। त्यति गरेपछि मेरो गति हुन्छ। आएर पछि भृगुले गुफामा हेर्दा त सुनका बोरा नँदै रहेछन्। त्यो बेला लिएर आए, लिएर आएर अयोध्यामा लिएर आएर त्यो बेला रामकै राज्य थियो अरे अयोध्यामा। अनि रामको राज्यमा ती सुनको तत्कालीन मुद्रामा उ गरेर अनि बैकुण्ठ यात्रा सब ब्राह्मणलाई भोजन सबै गराइदिएपछि श्वेतकेतु विमानमा चढेर अगाडिपट्टि देखिए र ल म गति प्राप्त गरेँ भनेर भने भन्ने इतिहासमा पाइन्छ। तपाईँहरूले विचार गर्नुहोस्, आजका 10 दिनभित्र तपाईँहरू परिवार मध्येमा कसैलाई आमाले आएर म बैकुण्ठ गएँ भन्नुहुन्छ, ल मैले भगवान् सामने भन्दैछु, आमाले आएर भन्नुहुन्छ। त्यति भएपछि बल्ल व्यक्तिलाई ए साँच्चै रहेछ, धर्म भनेको रहेछ भन्ने चाहिँ विश्वास हुन्छ। भूयो भूयो भगवान् रामले त्यही भनेर जानुभयो। भाविनी भूमि पालान नत्वा नत्वा याचते राघवेन्द्र। अब यहाँ पनि हामीले अब धेरै समय लाउनु भएन, अबेला गरिसक्यो, गाली गर्न थालिसक्यो
हजुरआमालाई हामीले अब सपनामा त्यसो भनेर कसैले भनेको पनि सपनामा देखेन भने उहाँ तर्नु छ भन्ने हामीले बुझ्नु।
होइन। तर्नु त तर्नु हो, तपाईँहरू कसैलाई विश्वास नभएको भए विश्वास दिलाउनका निमित्त त्यस्तो हुन्छ। यहीँ एउटी बुढी आमै बस्नुहुन्थ्यो बर्दियाकी, घरमा जानुभयो। घरमा गएपछि अब यहाँ किन भनेर आर्य भन्ज्याङको बर्तुकिया भने बर्दियामा गएर बसेको, त्यो बुहारीले केही पनि मान्दिनँ भनेर मान्दै नमानेको बैकुण्ठ भएको थिएन। अनि दिनदिनै जाने, मान्छे मान्दैन भन्ने, मान्छे मान्दैन भन्ने, त्यहाँबाट चाहिँ गएर चाहिँ एकपल्ट चाहिँ लडेर दुइटै गोडा भाँचिए। गोडा भाँचिएपछि छोरालाई लिएर यहाँ आइन् र बैकुण्ठ गरेर गएपछि भोलिपल्टै उनले भनिन् गरे म बैकुण्ठ भयो, अब तँलाई केही पनि हुन्न। अब त्यस्ता घटना पनि घटिरहेछ। र यसरी अब यो बैकुण्ठ यात्रोत्सव हामीले गऱ्यौँ। अब हामीलाई हाम्रा परम्परामा आमाले वैकुण्ठबाट नै सबैलाई आशीर्वाद दिनुहुनेछ, त्यो आशीर्वाद हामीले प्राप्त गर्नेछौँ। र यसरी धर्म भनेको कुरा अब पछिसम्मलाई नभई नहुने हो। अब यसमा आस्था गर्ने र यसरी विश्वास गर्ने। र अब अहिले चाहिँ यो बैकुण्ठ यात्रोत्सवको कार्यक्रम हामीले लगभग समाप्त गर्न थाल्यौँ। श्री कृष्णचन्द्र भगवानको, वैकुण्ठवासी वैष्णव दासीको, वैकुण्ठवासी वैष्णव आमाको।
स्वामीजी माधवाचार्यको यो अडियो प्रवचनलाई मैले भिडियोमा मिक्स गरेको थिएँ। यो सुनिदिनु भएकोमा सबैलाई धन्यवाद। यो भगवान घिमिरेको तर्फ।